यो कार्यक्रम विशेष गरी आमा बाबाहरूको लागि। हाम्रो बिचमा आमा बाबाहरूकै तर्फबाट, तपाईँहरूकै उमेर हदबाट हामीले एकजना यस्तो व्यक्तिलाई बोलाउँदैछौँ जसले प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि एक पण्डित हुनुहुन्थ्यो अनि पण्डित हुँदै गर्दा उहाँले 64 चोक भन्ने सङ्ग्रह निकाल्नु भएको थियो र अहिले जब उहाँ पण्डित अवस्थाबाट उहाँले प्रभुलाई विश्वास गर्नुभयो, अहिले उहाँ पास्टर सेवकाईमा आबद्ध हुनुहुन्छ। न्यू लाइफ फ्यामिली चर्चमा उहाँले पास्टर सेवकाई गरिराख्नु भएको छ र प्रभुमा आए पछाडि उहाँले अहिले चाहिँ चोट बोकेको यात्री भनेर एउटा कविता सङ्ग्रह पनि निकाल्नु भएको छ। मेरो आत्मीय दाई पास्टर केडी भण्डारी काइलो दाईलाई म अबको समय उहाँलाई दिन चाहन्छु। उहाँ सिन्सिनाटी ओहाइयोबाट हुनुहुन्छ।
यहाँहरू सम्पूर्णमा मेरो ख्रिस्टीय अभिवादन, जयमसिह। साथै सम्पूर्णमा जहाँ जहाँ पनि छरिएर रहनु भएको छ, जुन जुन देशमा नि हुनुहुन्छ, जुन माटोमा हुनुहुन्छ, जवानदेखि सम्पूर्णको बीचमा वृद्ध हुँदै जति पनि यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई यसरी उपस्थित हुनुभएकाको निम्ति धन्यवाद दिँदै म आजको सञ्चालकज्यूलाई पनि धन्यवाद दिँदै उहाँले मलाई एउटा कविताको निम्ति यहाँ बोलाइएको छ। म यहाँहरू माझ एउटा कवितालाई उठाइरहेको छु। आजको यो बसाइमा मैले कविताको शीर्षक रहेको छु भुटानको सम्झना। हामी धेरैजना यहाँ सायद भुटानबाट आएकै मात्र यहाँ उपस्थित छौँ जस्तो मलाई लागिरहेको छ। बाहिरैबाट छौँ भने पनि हामी भुटान, नेपाल, इन्डिया उस्तै उस्तै जस्तो लाग्छ। हाम्रो उठाइ बसाइ, हिँडाइ डुलाइ, खेलाइ, त्यही भित्रबाट भुटानको सम्झना गर्दै एउटा कवितालाई उठाइरहेको छु। थिम्पूदेखि फुन्चुलिङसम्म सम्झन्छु, थिम्पूदेखि फुन्चुलिङसम्म सम्झन्छु, त्यो बाटो खन्दाको पसिनाले भिजेको, मेरा बाबासँग सँगै बसेर मकै चबाएको, मेरा बाबासँग सँगै बसेर मकै चबाएको, कमेसको फेरले अनुहार पुछेको, त्यो पीडाभित्र पनि मिठो गरी हाँस्दै, त्यो पीडाभित्र पनि मिठो गरी हाँस्दै, गुन्द्रुकको अचार र खोर्सानी टोकेको, म कहाँ बिर्सन सक्छु र मेरा बाबाको कथा, म कहाँ बिर्सन सक्छु र मेरा बाबाको कथा अनि मेरा पुर्खाको व्यथा। मेरी हजुर आमा भन्नुहुन्थ्यो, मेरी हजुरआमा भन्नुहुन्थ्यो, राजा भएको देश देवताको देश। मेरी हजुरआमा भन्नुहुन्थ्यो, राजा भएको देश देवताको देश। दसैँमा दही सिन्दुर मुछेर राजाको सम्मान गर्दै मूल ढोकामा चामल टाँसिदिने देश। राजाको सम्मान गर्दै मूल ढोकामा चामल टाँसिदिने देश, मेरो देश भुटान देश। मेरा पनि भए सबै सबै सेता केश। हामीले भुल्नै नसक्ने, बिर्सिनु नहुने, हामीले भुल्नै नसक्ने, बिर्सनु नहुने धेरै बाबाहरूलाई गुमाएका छौँ। मेरै बाबालाई पनि समयले धकेलेर, मेरै बाबालाई पनि समयले धकेलेर स्वर्ग पठाइसकेको छ। साँच्चै माथिल्लो दर्जाकाहरूले, साँच्चै माथिल्लो दर्जाकाहरूले त्यो देशको अन्ध कानुनले म भन्दा पहिलाकालाई बुढापाकालाई, म भन्दा पहिलाकालाई बुढापाकालाई धेरै धेरैलाई बोझ बोकाएर, धेरै धेरैलाई बोझ बोकाएर कहिले सिप्सु जलढकादेखि धनसिरीसम्म, कहिले सिप्सु जलढकादेखि धनसिरीसम्म, कहिले धनसिरीदेखि जलढका सिप्सुसम्म, बुमथाङदेखि फुन्चोलिङ र गेलेपो, दागापेलादेखि टासियाङ्सी, दागापेलादेखि टासियाङ्सी, कहिले धनसिरीदेखि जलढका सिप्सुसम्म, बुमथाङदेखि फुन्चोलिङ र गेलेपो, दागापेलादेखि टासियाङ्सी, खोल्सा खोल्सीको जोर धाराको पानी पिउँदै, खोल्सा खोल्सीको जोर धाराको पानी पिउँदै, विभिन्न एक ठाउँदेखि अर्को ठाउँमा, विभिन्न एक ठाउँदेखि अर्को ठाउँमा, ठुलाको भरियादेखि बाटो खन्नेसम्म, कहिले कहीँ त भोकले लाग्ने रिङ्गटा भन्न बाँचेर घरकी श्रीमतीसँग र बाल बच्चासँग, बाँचेर घरकी श्रीमतीसँग र बाल बच्चासँग भयो कतिको भेट, कतिको भयो अन्तिम, भयो कतिको भेट कतिको भयो अन्त, जता गयो उतै हराए नफर्किने गरी। सन्तान र बाबुको भएन जन्मेर भेट, सन्तान र बाबुको भएन जन्मेर भेट। कतिले सुत्केरी छोडेर जानुपर्ने, कतिले सुत्केरी छोडेर जानुपर्ने, कतिले नयाँ बेहुला बेहुलीमै एकै रात पनि मिठो बोल्न नपाई, कतिले सुत्केरी छोडेर जानुपर्ने, कतिले नयाँ बेहुला बेहुलीमै एकै रात पनि मिठो बोल्न नपाई बाध्यताले जबरजस्ती जानै पर्ने उर्दी, जानै पर्ने उर्दी, मनभरिको भारी टिमिक्क कसेर, मनभरिको भारी टिमिक्क कसेर, पीडा र व्यथासँग मिसाएर हिँड्नु पर्ने, पीडा र व्यथासँग मिसाएर हिँड्नु पर्ने, घोडा गधा र गाडीको काम, घोडा गधा र गाडीको काम आफ्नै पिठ्यौलाई बोकाएर आँखाबाट आँसुको नदी बगाएर, आँखाबाट आँसुको नदी बगाएर उकाली ओह्राली भारी बोकी पीडामा लखतरान परेका, डढाल्नुको घाउ देखाउन नपाउँदै, डढाल्नुको घाउ देखाउन नपाउँदै कति त जता गए उतै विलय भए, कोही कोही मध्य मार्गमा मलामीका साथमा पुगेका छन् घाटमा, मलामीका साथमा पुगेका छन् घाटमा, घरै फर्केनन् सिधा चढे स्वर्गीय प्रभु घाट, जो फर्केर आफ्नो माटो देश र घरमा, जो फर्केर आफ्नो माटो र देश घरमा बाध्यताले पीडाले धेरैले देश छाडे, बाध्यताले पीडाले धेरैले देश छाडे, विभिन्न राष्ट्रहरूमा पुनर्वास हुन पुगे, बाध्यताले पीडाले धेरैले पुनर्वास हुन पुगे। जो तपाईँ र हामी पीडित छौँ, जो तपाईँ र हामी पीडित छौँ, धेरैजना प्रभु येशूसँग जोडिएका छौँ, कतिपय उहाँको राज्यमा प्रवेश गर्न। धेरैजना प्रभु येशूसँग जोडिएका छौँ, कतिपय उहाँको राज्यमा प्रवेश गर्न कम तयार हुँदैछौँ, सुटबुट कस्दैछौँ, येशूसँग जोडिन कम तयार हुँदैछौँ, येशूसँग जोडिन कम तयार हुँदैछौँ। यहाँहरूमाझ मैले यो छोटो कवितालाई प्रस्तुत गरेँ र जति पनि बाबुआमाहरू यहाँ हुनुहुन्छ, मलाई लाग्छ सायद मेरा बाबाले गरे झैँ यहाँ हुनुहुने धेरैजना बुबा आमाले पनि त्यो पीडालाई भोग्नु भएको छ। त्योभन्दा नि पहिलो पुस्ताले अझै धेरै पीडालाई खेप्नु भएको छ, बोक्नु भएको छ, पीडालाई सहनु भएको छ अनि हामीलाई हुर्काउनु भएको छ। यस्ता धेरै बुबा आमालाई म स्मरण गर्दै र सम्झना गर्दै र यहाँ उपस्थित सम्पूर्ण बाबा आमालाई पनि भित्र हृदयबाट सम्मान गर्दै म बिदा हुन चाहन्छु। जयमसिह तथा नमस्कार।
हुन्छ, हामी आदरणीय गुरुबालाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ। अति नै मार्मिक कवितालाई हाम्रो बीचमा पस्किनु भयो। साँच्चै उहाँले कविता भन्दै गर्दा मैले पनि हाम्रा पुर्खाहरूलाई सम्झिराखेको थिएँ। हाम्रो हजुरबाहरूले हामीलाई सुनाउनु भएका कुराहरू हामीलाई एउटा कथा जस्तो लाग्छ, तर वास्तवमा यथार्थ उहाँहरूले आफ्नो जीवनमा भोग्नुभयो। अनि म बुवा आमालाई यो घडी सम्मान गर्न चाहन्छु, उहाँहरूकै कारण आज हामी यस ठाउँमा छौँ। अनि हामी कहिले पनि हाम्रो बुवा आमालाई प्रेम गर्न नभुलौँ अनि नबिर्सौँ, हामी सधैँ आदर गरौँ। परमेश्वरलाई धन्यवाद होस्। यसै गरेर हामी
त्योभन्दा अगाडि मसँग केही धन्यवादको कार्यक्रम छ। यसरी नै हामीलाई कविता वाचनबाट पास्टर केडी भण्डारीज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ।